ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय भक्त सज्जन श्रोता महानुभावहरू, कर्म भक्ति र ज्ञानको संवाहक सनातन टेलिभिजन मार्फत हामीले भगवान योगेश्वरको वाणी श्रीमद्भगवद्गीता श्रवण गरिरहेका छौँ। संसार रूपी युद्धमा शोक र मोहले ग्रसित भएर किम कर्तव्य विमूढ बनेका यी अर्जुन रूपी जीवलाई उद्धार गर्नको निमित्त रणभूमिकै बीचमा भगवान योगेश्वरले सम्पूर्ण उपनिषदहरूको सार विषयवस्तुलाई कर्म उपासना र ज्ञानको माध्यमबाट अत्यन्त सरल माध्यमबाट पस्कनु भएको यस्तो विशिष्ट श्रीमद्भगवद्गीता नित्य निरन्तर रूपमा हामीले श्रवण गरिरहेका छौँ। हिजोको प्रसङ्गमा यो शरीरका गति बताउनु भयो। इन्द्रिय र विषयको संयोगबाट जुन क्षणिक सुख दुःख हार जित मान अपमान मिल्छ, यी चिजहरू आउने र जाने हुनाले अनित्य छन्, यिनलाई सहन गर्नुको विकल्प छैन भन्ने प्रसङ्ग भगवानले सम्झाइरहनु भएको थियो। अब आजको प्रसङ्ग, यम हि न व्यथयन्ते ते पुरुषं पुरुषर्षभ सम दुःख सुखं धीरं सोमृतत्वाय कल्पते। भगवानले के भन्नुभयो यसलाई अन्वय गरेर आउनुहोस्। हे पुरुष ऋषभ, सम दुःख सुखम धीरम यम पुरुषम एते न व्यथयन्ते सह अमृतत्वाय कल्पते। के भन्नुभयो यहाँ? यम हि न व्यथयन्ते ते पुरुषम पुरुषर्षभ। हे अर्जुन, जुन मैले माथि बताएका सुख दुःख हार जित मान अपमान जस्ता द्वन्द्वहरूको विषयमा चर्चा गरे, ज्ञानी व्यक्ति योबाट कहिल्यै पनि विचलित हुँदैन, व्यथित हुँदैन, थकित हुँदैन या यिनलाई नित्य मानेर ग्रहण गर्दैन। कहिले पनि ऊ विचलित हुँदैन, किनभने आत्मदर्शन गरिसकेको हुनाले, आत्मबोध गरिसकेको हुनाले, आत्मबोध गरिसकेको त्यो ज्ञानीलाई यस्ता विषयले गलाउन सक्दैन, हल्लाउन सक्दैन, डगाउन सक्दैन, अर्थात् विचलित बनाउन सक्दैन। अब तिमी त विचलित भइराखेका छौ युद्धभूमिको बिचमा, हेर यस्ता चिज आउने जाने अनित्य हुन्, अब ज्ञानी जस्तो बन भन्न खोज्नु भएको भगवान्ले अप्रत्यक्ष रूपमा, है ज्ञानी जस्तो बन भन्नु। यस्तो सम दुःख सुखम, सुख र दुःखमा समत्व भावमा अवस्थित भएको त्यो योगी, समान भावमा प्रतिष्ठित भएको त्यो धीरम भनेको त्यो धीर व्यक्तिले त्यो अमृतत्वाय कल्पते, अमृत तत्त्वका लागि त्यो योग्य हुन्छ है, अर्थात् अमृत तत्त्व त्यसले प्राप्त गर्दछ। भन्नुको मतलब मोक्ष हुन्छ भन्नुभएको। यसैले हे अर्जुन, जो व्यक्ति सुख दुःख हार जित मान अपमान जस्ता मनका द्वन्द्वहरूबाट भयभीत हुँदैन, त्यस्तो सुख र दुःखमा समत्व भावमा अवस्थित हुन सक्ने त्यो ज्ञानी, त्यो धीर व्यक्ति मोक्षको लागि अधिकारी हुन्छ, ऊ मुक्त बन्छ। यसैले अब तिमी पनि यस्तो बन्ने प्रयास गर भनेर बताउनु।
अब अज्ञानी व्यक्ति सुख दुःख हार जित मान अपमान यस्ता साना चिजहरू आयो भने ऊ थकित भएको हुन्छ, थकित देखिन्छ नि, दिगदारी देखिन्छ नि। कहीँ साना केही दुःखहरू आयो भने बडा दिगदारी हुन्छ, सुख आयो भने बडा प्रसन्न हुन्छ, भन्दै हिँड्छ, सबैलाई बाँड्दै हिँड्छ, तर दुःख बाँड्न जान्दैन। दुःख त उसले बाँड्न जान्दैन हजुरहरू। सुखका विषय कतिखेर जाउँ र म सुनाऊ भनेर बसिरहेको हुन्छ हजुरहरू। दुःख आयो के को भन्नुहोस्, मौन बस्छ, मौनतामा ऊ बसेको हुन्छ। किनभने मैले दुःख भनिदिएँ भने ऊ पनि खुसी होला कि भन्ने सोच्छ, आफू जस्तै कि हजुर, आफू जस्तै सोच्छ उसले अरूलाई पनि। मनका द्वन्द्वहरू अज्ञानताले गर्दा आउँछन्, कहिले सुख आउँछ कहिले दुःख आउँछ, यही त जीवन हो नि हजुरहरू। सुख दुःख यी आइरहन्छन्, यही त जीवन हो, यही त लडाइँ हो, यही त जीवनको भोगाई हो। अनि विचलित हुन्छ मान्छे अविवेकको कारणले गर्दा, बुद्धि कम भएको कारणले गर्दा, त्यो जान्दैन यो किञ्चित समयका लागि आएको अनि जान्छ भन्ने जान्दैन। अब यिनी सुख दुःख हार जित मान अपमान यी चिजहरूलाई सहन है, शीतोष्ण आदि विषयलाई सहन गर्न सक्ने व्यक्तिले नै मृत्युमा पनि भयभीत हुँदैन, मृत्युमा पनि ऊ चाहिँ के गर्दैन, विचलित हुँदैन है। आध्यात्मिक व्यक्ति र सांसारिक व्यक्तिको दृष्टि एउटा जीवन भोगाई नै यस्तै हुन्छ। सांसारिक व्यक्तिको अति संसारतिर लिप्त भएको व्यक्ति जो हुन्छ ऊ संसारतिर लिप्त हुन्छ, साना साना चिजले विचलित हुन्छ, फेरि आफूलाई सम्हाल्छ, फेरि विचलित हुन्छ, यसरी मन बिगार्छ। आध्यात्मिक व्यक्तिले सबै ईश्वरका है अनुकम्पा हुन्, यी सबै भगवानलाई सम्झिने उपाय हुन् भन्ने रूपमा लिन्छ भक्तले। ज्ञानीले कर्म सिद्धान्त हो, अज्ञानतामा भोगेका कर्महरू केही प्रारब्ध छन्, भोगेको छु भनेर मौन हुन्छ, शरीरले भोगेको छ भन्छ। उपासकले पनि यी सबै कर्म जन्जाल नष्ट गर्दै गइरहेको छु भन्ने बुझ्छ। सांसारिक व्यक्तिलाई त्यो थाहा हुँदैन कि मैले किन के भोगिरहेको छु, विचलित हुन्छ। यसैले हो ऊ ज्ञानी त के हुन्छ, समत्व भावमा हुन्छ, अत्यन्त समत्व भाव, दुःख र सुखमा विचलित हुँदै हुँदैन। यसैलाई महर्षि पतञ्जलिले आफ्नो योग सूत्रमा पनि प्रसङ्ग ल्याउनुहुन्छ, ततो द्वन्द्वान अभिघात। के भन्नुहुन्छ, जब साधक आसन प्राणायाम आदिद्वारा सिद्ध हुन्छ है, त्यस्तो आसन प्राणायाम साधना यम नियम है क्रमशः पालन गर्दै गइरहेको समाधिस्थ अवस्थामा जाँदै गरेको त्यो ज्ञानी यस्ता साना चिज द्वन्द्वहरूबाट चाहिँ विचलित हुँदैन। यी द्वन्द्वबाट ऊ चाहिँ विचलित हुँदैन। द्वन्द्व नभिघात भनेर बताउनु, यी द्वन्द्वबाट ऊ कदापि पनि विचलित हुँदैन। सांसारिक व्यक्ति साना चिजबाट विचलित हुन्छ भने आध्यात्मिक व्यक्ति अध्यात्मको साधनामा लागेको त्यो साधक भक्त ठुला ठुला दुःख आइपर्दा पनि उसले सहजै रूपमा सहन गर्न सक्छ। यो कुनै रूढिवादी चिज होइन, यो त जीवनमा आइपर्ने चिज हो। वैज्ञानिकको पनि महावैज्ञानिक पक्ष हो यो। किन? पहिला बुद्धि ठिक भयो भने, मन ठिक भयो भने न सबै चिज हुन्छ। मन र बुद्धि नै ठिक छैन भने के काम त्यो? अर्थहीन हुन्छ, अर्थहीन हुन्छ नि। मन र बुद्धि ठिक हुनुपर्छ पहिला हजुरहरू। हामीले यसलाई मन र बुद्धिलाई ठिक पार्न लाग्नुपर्छ, यो बताउनु भयो। यसैले ए अर्जुन, जो व्यक्ति साना साना माथि बताएका शीतोष्ण सुख दुःखादि द्वन्द्वहरूबाट विचलित हुँदैन, त्यस्तो सुख दुःख आदिमा समान अवस्थामा रहने त्यो व्यक्ति, त्यो धीर व्यक्ति है, त्यो नै अमृतत्वको लागि चाहिँ योग्य हुन्छ। मतलब उसले मृत्युलाई जितेर मृत्युबाट रहित बन्दै आफूलाई मुक्त गर्न सक्छ, अन्यथा यही संसारमा भड्किरहनु पर्दछ। यसैले तिमीले अब द्वन्द्वलाई सहन गर्न सिक, यी सबै अनित्य हुन् भन्ने निश्चय गर भन्नुभयो।
अब यो शोक र मोहलाई नष्ट गर्ने प्रसङ्गमा अझै अगाडि बताउनुभयो, नासतो विद्यते भावो नाभावो विद्यते सतः उभयोरपि दृष्ट्वन्तस्तोनयोस्तत्त्वदर्शिभिः। अर्को प्रसङ्ग बताउनुभयो, आउनुहोस् अन्वय गरौँ। हे अर्जुन, असतः भाव न विद्यते, त्यसै गरी सतः तु अभावः न विद्यते, अनयोः उभयोः अपि अन्तः तत्त्वदर्शिभिः दृष्टः। के भन्नुभयो यहाँ? असतः भावः न विद्यते, असत वस्तुको कहिल्यै पनि भाव अर्थात् हुनुपन हुँदैन। जो असत वस्तु छ त्यो हुन सक्दैन, मतलब जो असत छ त्यसको सत्य अस्तित्व छैन, त्यसको भाव छैन। अर्थात् अविद्यमानस्य शीतोष्णादेः सकारणस्य न विद्यते। जुन यिनी असत हुन् नि अगाडि बताइएका शीतोष्ण सुख दुःखादि द्वन्द्व, चिसो तातो सर्दी गर्मी मान अपमान, यी सबै माथि बताएका द्वन्द्वहरू जुन छन् यिनी यी अविद्यमान छन्, यिनी वास्तवमा यिनी छँदै छैनन्, अस्तित्व नै छैन यिनको। र यिनको कारण जुन अज्ञान हो, अज्ञानताको कारणले गर्दा नै यिनी आएका न हुन्। यिनको कारण अज्ञान एवं यिनी सबैको हुनुपन अर्थात् अस्तित्व छँदै छैन, अस्तित्व छँदै छैन वास्तवमा बुझेर हेर्ने हो भने। किनभने प्रमाणद्वारा निरूपण गरिसकेपछि यिनको जुन कारण हो है, यो पदार्थ रहँदै रहँदैन। मतलब ब्रह्मज्ञानको दृष्टिबाट हेर्दाखेरि अज्ञानको अस्तित्वै छैन, अज्ञानबाट सिर्जित भएका यी वस्तुको पनि कुनै अस्तित्व छैन। किनभने विकारो हि सह, यी सबै विकारवान पदार्थ हुन् हजुरहरू, विकार विकृत हुने वस्तु हुन्। र जो विकृत हुन्छन्, विकारवान वस्तु छन्, यिनको कुनै नित्य सत्ता नै छैन, सधैँ रहनेवाला हुँदैनन्, यी त बदलिरहन्छन्, कहिले सुख आउँछ कहिले दुःख आउँछ, यसैले त विकार भएको है। दुधबाट विकार भएर दही बन्यो है, दुध फाटेर दही बन्यो, विकार भयो नि है। अघिसम्म के थियो? दुध थियो, अहिले दही भयो है, फेरि मोही होला, यो परिवर्तन भइरहन्छ हजुर, विकारवान पदार्थ है। यहाँ भगवान शङ्कराचार्यले उदाहरण दिनुहुन्छ, यथा घटादि संस्थानं चक्षुषा निरूप्यमाणं मृद व्यतिरेकेण अनुपलब्धेः असत् तथा सर्वो विकारः कारण व्यतिरेकेण अनुपलब्धेः असन्। जस्तो प्रकारले माटोबाट बनेको घैँटोलाई राम्रोसँग आँखाले हेरिसकेपछि माटोभन्दा अरू केही पनि देखिँदैन, केवल माटो मात्रै देखिन्छ, माटोभन्दा अरू केही उपलब्ध हुँदैन। यसैले त्यो घैँटो असत हो। यस्तै प्रकारले सबै विकार कारणभन्दा अतिरिक्त नहुने हुनाले यी सबै असत हुन्, विकारवान पदार्थहरू असत हुन्। अब त्यो घैँटो जुन देखिन्छ त्यो असत माटो मात्रै हो बुझेर हेर्दा, सुनबाट बनेका गहनाहरू सबै असत हुन्, केवल सुन मात्रै छ त्यहाँ, अरू केही पनि देखिँदैन सुनभन्दा। यस्तै प्रकारले ब्रह्मभन्दा अरू केही पनि देखिँदैन, अज्ञानको कुनै अस्तित्व नै छैन, कुनै अस्तित्व नै छैन। यसैले बताउनु भयो, ना सतो विद्यते भावो ना भावो विद्यते सतः। ए अर्जुन, यसैले असतः भावः न विद्यते, जो असत वस्तु छ, जो मिथ्या वस्तु छ, जो जड वस्तु छ, त्यो वस्तुको कहिल्यै पनि अर्थात् बुद्धि लगाएर हेर्दा, परमार्थ दृष्टिबाट हेर्दा ऊ हुनु पनि उसको हुँदैन, को मतलब ऊ नित्य हुन सक्दैन, असत वस्तु नित्य हुनै सक्दैन। किञ्चित अज्ञानको कारणले गर्दा नित्य जस्तो आभास हुन्छ, अज्ञान हुन्छ, भ्रम हुन्छ, परन्तु त्यो नित्य हुन सक्दैन। यसै गरी सतः अभावः न विद्यते, सत पदार्थको कहिल्यै पनि अभाव हुँदैन है। घैँटो फुट्दै गर्दा पनि आकाशको अभाव हुन्छ त त्यहाँ हुँदैन, आकाश त रहिरहन्छ।
उपाधि पो नष्ट भएको आकाश रहिरहन्छ। सत पदार्थको कुनै पनि अवस्थामा अभाव छैन, व्यभिचार छैन। हामी स्वप्नमा जान्छौँ, सुत्छौँ, स्वप्नमा जाँदा हाम्रो अभाव हुन्छ? हुँदैन। सुसुप्तिमा जान्छौँ, अभाव हुन्छ? हुँदैन। जाग्रतमा छौँ, अभाव हुन्छ? हुँदै हुँदैन। तर अवस्थाको चाहिँ के भयो? अभाव भयो। अब स्वप्नमा जाँदा जाग्रत अवस्था छैन अथवा इन्द्रिय सम्पूर्ण सक्रिय नहोलान्। सुसुप्तिमा जाँदा स्वप्न अवस्था छैन, फेरि जाग्रतमा आउँदा सुसुप्ति छैन। यो परस्पर व्यभिचार भइरहन्छ, परिवर्तन भइरहन्छ। अपितु नित्य पदार्थको चाहिँ कहिल्यै पनि अभाव हुँदैन, यही बताउनु भएको है। सतः अभावः न विद्यते, सत पदार्थको कहिल्यै पनि अभाव हुन सक्दैन। जो सत पदार्थ हुन्छ त्यसको कहिल्यै पनि अभाव हुन सक्दैन हजुरहरू। असत पदार्थको मात्रै अभाव हुन्छ या हुँदैन। अझ वेदान्तको दृष्टिमा तीन प्रकारले पनि कतै व्यवहार गरेको देखिन्छ, सत, असत र मिथ्या। सत भनेको छ तर देखिँदैन, असत भनेको छैन पनि देखिँदैन पनि, र मिथ्या भनेको एउटा अवस्थासम्म छ, ज्ञान भएपछि छैन। तीनटा अवस्था। यहाँ भगवानले जुन सत र असतको बिचमा जुन चाहिँ चर्चा गर्नुभएको छ, यो के भनेको भन्दा सत ब्रह्म, असत भनेको त्योभन्दा अतिरिक्त सम्पूर्ण भ्रम, जड, अनित्यलाई असत भन्नुभयो, नित्यलाई सत भन्नुभयो। अनित्य पदार्थको कहिल्यै पनि नित्य अस्तित्व छैन, नामै छ अनित्य है। अनित्य रहँदैन, त्यो सधैँ रहने सम्भवै छैन, परिवर्तनशील हुनाले त्यो नष्ट हुन्छ अनित्य। नित्यको फेरि कहिले पनि अभाव हुँदैन, सधैँ हुन्छ, विद्यमान हुन्छ। अघि दृष्टान्त दियो, आकाश सबै अवस्थामा रहन्छ, गैँटो फुट्दा पनि है हुँदा पनि समान भावले रहन्छ है, समान भावले रहन्छ। उभयोरपि दृष्ट्वन्तस्तोनयोस्तत्त्वदर्शिभिः, ज्ञानीहरू ब्रह्मज्ञानीहरूले यसरी निरूपण गरेका छन् कि उभयः अपि दृष्टः, यी दुवै जुन छन् है, दुवै जुन सत र असत छन्, यिनको विषयमा ज्ञानीहरूले यसरी विवेक गरेका छन्। कसरी? कि असत पदार्थको कहिल्यै पनि हुनुपन हुँदैन, अर्थात् नित्यपन हुँदैन है, अस्तित्व हुँदैन है, र सत आत्माको कहिल्यै पनि अभाव हुँदैन भनेर ज्ञानीहरूले निरूपण गरेका छन्। यसरी तत्त्वदर्शीहरूले सत र असतको विषयलाई यथार्थ रूपमा निर्णय गरेका छन्। अब नदेखेका असत पदार्थ जुन देखिएका छन् बाहिर, तिमीले उपाधि हेरेर फल्नुसँग लड्न लाए, अमुकसँग लड्न लाए, मार्ने हुँ कि मर्ने हुँ कि भनेर अब यस्तो विषय विचार गर्नुपर्ने तिमीले कुनै कारण छ र? छैन बाबु भन्नु है। नासतो विद्यते भावो ना भावो विद्यते सतः उभयोरपि दृष्ट्वन्तस्तोनयोस्तत्त्वदर्शिभिः। बडा गहिरो श्लोक हो है हजुरहरू, यो बडा उपनिषदहरूको सार विषय बोकेको छ। यसैले असत पदार्थको कहिल्यै पनि अस्तित्व छैन, सत पदार्थको कहिल्यै पनि अभाव छैन। ज्ञानी ब्रह्मज्ञानीहरूले यस्तो प्रकारले निरूपण गरेको हुनाले, तत्त्वदर्शी ब्रह्मज्ञानीद्वारा यस्तो उपदिष्ट हुनाले, अनुभव गरेका ज्ञानीहरूले यस्तो बताएको हुनाले तिमी निश्चित हौ कि आत्मा मर्दैन, आत्मा अविनाशी छ। अविनाशी आत्मालाई मैले मार्छु कि अथवा म मर्छु कि भनेर आत्मामा यस्तो अज्ञान लगाएर आरोप नगर न अर्जुन भनेर सम्झाउनु भएको छ भगवानले। कहिले पनि अभावै छैन, जो सर्वत्र अटल छ, स्थिर छ, त्यसको कहिले पनि अभाव हुन सक्दैन। यस्तो प्रकारले सत आत्मा र असत अनात्मा यी दुवैको विषयमा ज्ञानीहरूले यस्तो निर्णय गरेका छन्, प्रत्यक्ष गरेका छन्, आफूभित्र अनुभूति गरेका छन् कि सत सत हो र असत असत हो। सत सधैँ रहन्छ, सबै अवस्थामा अस्तित्ववान छ, विद्यमान छ, र असत वस्तु असत भएको हुनाले कुनै पनि अवस्थामा यसको अस्तित्व नै छैन भनेर बताउनु। यहाँ तत्त्वदर्शी भनेर आयो प्रसङ्ग। तत्त्वदर्शी शब्दलाई भगवान शङ्कराचार्यले प्रश्न पार्नु भएको छ है। तद इति सर्वनाम, तद भनेको यो के हो? सर्वनाम हो। र सर्वम च ब्रह्म, सर्व भनेर चाहिँ यहाँ ब्रह्मलाई व्यवहार गरिएको छ, ब्रह्म हो। अतः त्यो सतको नाम के भयो? ब्रह्म भयो है। त्यही सत ब्रह्मको नाम नै सर्वद्वारा व्यवहार गरिएको ब्रह्म नै तत् भयो। तत् भनेर ब्रह्मलाई भनिन्छ है। र त्यो ब्रह्मको हुनुपन या विद्यमानपन या भावपनलाई अथवा ब्रह्मको यथार्थ स्वरूपलाई नै तत्त्व भनिएको छ। तत्त्व यसरी भन्छ हजुर, तत्त्व शब्द तत्त्व भनेर बताइएको छ है। र ब्रह्मणो याथात्म्यम तद द्रष्टुम शीलम एसाम ते तत्त्वदर्शिनः, त्यस्तो व्यापक अस्तित्वमा रहेको ब्रह्मलाई जान्नु नै, बोध गर्नु नै जसको शील छ, स्वभाव छ, त्यस्ता व्यक्तिलाई तत्त्वज्ञानी भनेर बताउनु भयो। तिनीहरू तत्त्वज्ञानी हुन् भन्नुभयो, तत्त्वज्ञानी भनेर बताउनु। यसैले तत्त्वदर्शी शब्दको अर्थ गर्नुभयो। यहाँबाट के बुझ्यो हामीले? असतको कहिले अस्तित्व छैन, सतको कहिले अभाव छैन। यो कुरा ज्ञानीहरूले निरूपण गरेका छन्। अब तिमी सद्वस्तुको चिन्तनमा रमाऊ भन्नुभयो है। यो बताएर अगाडि बताउनुभयो, अविनाशी तु तद् विद्धि येन सर्वमिदं ततं विनाशमव्ययस्यास्य न कश्चित् कर्तुमर्हति। अब यसको अन्वय गरौँ। हे अर्जुन, अविनाशी तत् तु विद्धि येन इदं सर्वं ततम अस्य अव्ययस्य विनाशं कश्चित् न कर्तुम अर्हति। त्यही जुन सत भनेर बताइयो नि, सर्वत्र विद्यमान हुने सत वस्तु भनेर, त्यसको कहिल्यै पनि अभाव छैन है। अविनाशी तु तद् विद्धि, नष्ट नहुने नै जसको स्वभाव छ त्यसलाई अविनाशी भन्छन् हजुरहरू। जसको स्वभाव नै नष्ट नहुने छ, कहिले पनि नाश हुँदैन, त्यसलाई के भनिन्छ? अविनाशी भनिन्छ है। जस्तो घटपटादिमा व्याप्त भएको आकाश उदाहरणका लागि है, त्यो नष्ट हुँदैन है। जुन सत्य शब्दवाच्य ब्रह्मद्वारा यो आकाशसहित सम्पूर्ण विश्व प्रपञ्च व्याप्त भएको छ, ढाकिएको छ है, आकाशले घटपटादिलाई व्याप्त गरे जस्तै व्याप्त छ, त्यही ब्रह्म हो। यो बुझ्नु पर्दछ, ब्रह्म हो त्यो। यस्तो अव्यय अर्थात् जसको व्यय हुँदैन, घटबढ हुँदैन, क्षति हुँदैन, नाश हुँदैन, विनाश हुँदैन, अभाव हुँदैन, त्यस्तो ब्रह्म तिमी हौ अथवा त्यो ब्रह्म हो। अविनाशी तु तद् विद्धि येन सर्वमिदं ततम, जसले यो सम्पूर्ण विश्व प्रपञ्चलाई व्याप्त गरेको छ, हे अर्जुन, त्यसलाई तिमीले ब्रह्म भनेर जान, ब्रह्म हो। यो सत नामक ब्रह्म अवयव सबै प्रकारका अवयवबाट रहित भएको कारणले गर्दा नै देह आदिको जो व्यवहार हुन्छ यस्तो तरहले आफ्नो स्वरूपलाई नष्ट गर्न सक्दैन या नष्ट हुँदैन। देह आदि नष्ट हुन्छन्, देहका प्रक्रियाहरू अगाडि हामीले चर्चा गरिसक्यौँ है। हुनु, जन्मनु, बढ्नु, परिवर्तन देखा पर्नु, घट्नु, नाश हुनु है, यस्ता चिज चाहिँ के हुन्छन्? आत्मामा छैनन्, यी केवल शरीरका हुन्, विकारवान नाशवान चिजका यी है गति हुन्छन्, अविनाशी आत्माका यी हुन सक्दैनन् है। यो सम्पूर्ण विश्व प्रपञ्चलाई त्यो आत्मा, व्यापक आत्माले व्याप्त गरेको छ है, त्यो व्यापक आत्माले व्याप्त गरेको छ, ढाकेको छ हजुरहरू, सबैतिर ढाकेको छ। भगवानले योगेश्वरले पछाडि बताउनुहुन्छ, मयि सर्वमिदं प्रोतं सूत्रे मणिगणा इव। यो सम्पूर्ण विश्व प्रपञ्च धागोमा मणिका दाना उनिएर जस्तो प्रकारले मणि बन्छ, यस्तै प्रकारले विश्व प्रपञ्च ममा उनिएर व्यवहार गर्न योग्य भएको छ, संसार भएको छ, प्रिय भएको छ। सूत्रे मणिगणा इव, धागोमा मोतीहरूका दाना जसरी उनेर मोती हुन्छ, तर धागोलाई कसैले विचार गर्दैन। संसारलाई सबैले विचार गर्छ, त्यो संसारलाई पनि व्याप्त गरेको अस्तित्व अधिष्ठान सत्ता दिएको आत्माको विषयमा कसैले विचार गर्दैन। यसैले सबै जीवहरू र वस्तुहरू एउटै आधार जुन परमात्मा तत्त्व हो उसैमा उनिएका छन्, निर्भर छन्। जस्तो प्रकारले मोतीका दानाहरू धागो बिना रहनै सक्दैनन्, यो संसारका दृश्यमान पदार्थ ब्रह्मको सत्ता बिना रहनै सक्दैनन्, व्याप्त गरेको छ। तर व्यक्तिले यो जान्दैन, अज्ञानताको कारण, आत्माको अविवेकको कारणले गर्दा जान्दैन, दुःख पाइरहेको हुन्छ। यस्तो अविनाशी आत्मा छ, त्यो अविनाशी आत्माको कुनै निजी पदार्थसँग कुनै आसक्त छैन, या त्यसको कुनै पनि सङ्ग छैन हजुरहरू। यसैले अविनाशी भएको, यसको नाश नभएको कारण। जस्तो प्रकारले देवदत्त आदिमा धनीपन हुनु नहुनु यी चिज हुन्छन् नि, धनको विनाश हुनु कहिले हुनु हुन्छ, तर आत्मामा यी चिज हुने नहुने भन्ने हुँदैन। वास्तवमा संसार पनि कल्पित मात्रै हो आत्मामा, अस्तित्व नै छैन आत्माको। ब्रह्ममा यस्तो छैन, सङ्ग, कुनै गुण, कुनै शक्ति यस्तो केही पनि हुँदैन। ऊ मुक्त स्वरूप छ, त्यो स्वरूप हामी हौँ हजुरहरू। यसैले नै बताइयो कि भगवान शङ्कराचार्य भन्नुहुन्छ ब्रह्मणो विनाशम अस्य ब्रह्मणो विनाशम न कश्चित् कर्तुम अर्हति न कश्चित् आत्मानं विनाशयितुम शक्नोति ईश्वरः अपि। यो आत्मालाई कसैले पनि नष्ट गर्न सक्दैन, ईश्वरले पनि आफूले आफूलाई नष्ट गर्न सक्नुहुन्न। किन? आत्माको नाशै हुँदैन। यसैले कसैले पनि यो आत्मालाई नष्ट गर्न सक्दैन, किनभने आत्मा नै स्वयं ब्रह्म हो। हामी भित्र बसेको जुन आत्मा भन्छौँ नि, यो नै साक्षात् ब्रह्म भएको हुनाले ईश्वरले समेत यो आत्मालाई नाश गर्न सक्नुहुन्न, अविनाशी छ यो। किनभने आत्मा नै स्वयं ब्रह्म हो, यो बुझ्नु पर्दछ। त्यही भनेर बताउनु भयो। के भन्नुभयो? अविनाशी तु तद्विद्धि येन सर्वमिदं ततं विनाशमव्ययस्य न कश्चित् कर्तुमर्हति। यो व्यापक आत्मा जसले संसार सहित विश्व प्रपञ्चलाई व्याप्त गरेको छ त्यसलाई अविनाशी भनेर जान हे अर्जुन। यो अविनाशी स्वरूप, अव्यय स्वरूप यो आत्मालाई कसैले पनि, साक्षात् ईश्वरले पनि नाश गर्न सक्नुहुन्न। यस्तो जानेर अब तिमी निश्चिन्त हौ भन्नुभयो। यसरी आजको प्रसङ्गमा ज्ञानी व्यक्ति जो छ ऊ सुख दुःख हार जित मान अपमान गर्मी सर्दी आदिबाट विचलित हुँदैन, थकित हुँदैन। सुख दुःख आदिमा समान भएको त्यो धीर व्यक्ति नै मोक्षको निमित्त अधिकारी हुन्छ, मुक्त बन्न सक्छ। असत पदार्थको कहिल्यै पनि अस्तित्व छैन, सत पदार्थको कहिल्यै पनि अभाव छैन भनेर तत्त्वदर्शी ब्रह्मज्ञानीहरूद्वारा निरूपण भएको हुनाले हे अर्जुन, तिमीले सत पदार्थको विषयमा मोह नगर, चिन्ता नगर, निश्चिन्त हौ भन्नुभयो। यसै गरी त्यही आत्मतत्त्व व्यापक छ भन्ने जानेर सबैलाई व्याप्त गरेको छ भन्ने निश्चय गर र यसलाई कसैले पनि मार्न सक्दैन, केही गर्न सक्दैन भन्ने कुरामा तिमी दृढ बन। किन मोहित भएका छौ, युद्धबाट पलायन भएका छौ, शरीर किन हेरिरहेका छौ, ब्रह्मलाई देख्दैनौ? अब ब्रह्म दृष्टि गर, आत्मा दृष्टि गर भनेर भगवानले उपनिषदको सार विषयवस्तुलाई यसरी सम्झाउनु भएको छ। आजलाई यति अस्तु। ओम।